Everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 9, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT mathematics बुक्सको पुरै सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छन् र तपाईहरुलाई खोज्नलाई गाह्रो हुन्छ भने www.bimalsirji.blogspot.com मा INDEX index search बक्समा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। क्वेसन अब यसमा के छ 9 नम्बरमा, determine the number of terms in each of the following AP है। यो अरिथमेटिक प्रोग्रेसन छ त यहाँ तपाईको फर्स्ट टर्म 2 छ र कमन डिफरेन्स 4 र लास्ट टर्म 104 दिएको छ। यो क्वेसनको लागि मैले ठाउँ छोडिदिएँ। सल्युसन्स लेखेर तपाईले यहाँ 9 को एमा लेख्नुहोस् हेयरमा हेयर कमा दिएर है जे जे दिएको छ यहाँ लेख्नुहोस्। फर्स्ट टर्मलाई केले इन्डिकेट गर्ने हो, स्मल एले 2 छ र common difference d is equal to 4 र एल, यो जुन एल दिएको छ है, यो एल भनेको लास्ट टर्म है। लास्ट टर्म भनेको जेनरल टर्म बराबरै हुन्छ, यसको लास्ट टर्म र जेनरल टर्मको फर्मुला सेमै हुन्छ ल। त यहाँ हामीले एल is equal to दिएको छ है, लास्ट टर्म यहाँ सर्कटमा दिएको छ त म है एलै लेखिदिन्छु ल, जे छ त्यही लेखिदिन्छु ल, 102। ओके, चाल लास्ट टर्म लेखिदिन्छु यहाँ, लास्ट टर्म है, सर्कटमा एल is equal to यति। We know है टिएन is equal to के हुन्छ, एल, टिएन है general term TN is equal to L बराबर हुन्छ है। अनि फर्मुला यही हो, A plus n minus 1 into D और यो एलको भ्यालु त हाम्रो यहाँ 102 छ दिएको नि है, त यो टिएनको भ्यालु पनि सेमै भयो, 102 लेखिदिने यतातिर is equal to है, यो दुवैको भ्यालु सेम छ त एउटै लेख्नु पर्यो, यो is equal to अब यताको भ्यालुलाई ए भनेको के छ 2 प्लस अनि एन त हामीलाई थाहा छैन, एन निकाल्नेलाई भनेको छ है नम्बर अफ टर्म्स, त एनलाई जस्ताको त्यस्तै छोडिदिने, एन माइनस 1लाई जस्ताको त्यस्तै, डीको भ्यालु के छ यहाँ 4। ओके, अब यसलाई सल्भ गर्नु पर्यो हामीले। सल्भ गर्नलाई और यो 102 अनि यो प्लस 2 यतातिर आयो भने के हुन्छ, 102 प्लस 2 यतातिर आयो भने माइनस 2 is equal to, अब यसलाई हामीले यो दुईवटा यति बाँकी बस्यो होइन, यसलाई के गर्ने 4 इन्टु एन 4 एन माइनस है प्लस माइनस माइनस अनि 4 1 जा 4 OR और यो 102 माइनस 2 भनेको 100 अनि यो माइनस 4 यतातिर आयो भने के हुन्छ plus 4 is equal to 4 n। और हामीलाई यो 4 एनको है एनको भ्यालु निकाल्नु छ त हामीले यसलाई राइट साइडमा लेखिदिनुहोस्, राइट साइडमा लेखिदिनुहोस् 4 n is equal to 100 plus 4 भनेको 104 है। यहाँ हामीले साइड पनि चेन्ज गरिदियो ल, एउटै लाइनमा साइड चेन्ज गरेर है यसको जोडेर पनि यता लेखिदियो। अब यहाँ के लेख्ने, और एन is equal to यो 104 आयो, मल्टिप्लाईमा छ त डिभाइडमा आउँछ 4 है, अनि is equal to कति हुन्छ 4 कति बेटा
टुटाइदियो।
नै सुत लाग्दै बेटा, लिख न एप्पल बल लिख न, बल कहाँ लिख लगा अभी त, हे भगवान बल के लिख न बेटा, लिख बल क्याट डग लिख बाबु, लिख त लिख, हम चेक करब, हमरा कहे चेक कर लागे। एलेक्सा बल का स्पेलिंग क्या है?
बल्ब की स्पेलिंग है BULB।
Alexa वो बल्ब नहीं, प्ले।
मुझे ठीक से पता नहीं चल रहा कि उसमें आपकी मदद कैसे की जाए।
एलेक्सा क्रिकेट बल का स्पेलिंग
क्रिकेट बॉल की स्पेलिंग है CRICKET BALL।
लिख ले, बल BL लिखे, लिख BL बल कलको। एलेक्सा प्लेइंग बल का spelling.
I'm not quite sure how to help you with that.
Okay keep quiet, BAL ball लिख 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 बेटा लिख। 104 है, यो डिभाइड गर्ने यसलाई 104लाई यतातिर 4ले गऱ्यो भने कति हुन्छ, 4 1 जा 4 2 जा 8, यहाँ 2 आयो 24 अनि 4 6 4 24 26 आउँछ है। हाम्रो n is equal 26 आयो। यहाँ लेखिदिनुहोस् therefore n is equal to 26। Okay, अब हाम्रो बी नम्बरको सल्युसन यहाँ गर्छु, एन्सर पनि हेरिदिउँ। 9को ए नम्बरमा 26 छ है। ल अब 9, अब 10 9को बीमा के छ डाटा? 9को बी नम्बरमा यहाँ है क्वेसनको लागि ठाउँ छोडिदिन्छु, सल्युसन लेखिदिनुहोस्। अनि यहाँ के छ हाम्रो the first term here first टर्मलाई एले इन्डिकेट गरिन्छ, ए is equal to 3 छ है। अनि कमन डिफरेन्स ल यो दलाई नलेख्नुहोस्, लामो सेन्टेन्स है, वर्ड नलेख्नुहोस् ल, यो स्ट्रिङलाई सानो गर्नुहोस्। अनि यहाँ ए अनि यो कमन डिफरेन्सलाई डीले इन्डिकेट गरिन्छ, यो 6 भयो। अनि यल, लास्ट टर्म यल है, लास्ट टर्मलाई यलले इन्डिकेट गरिन्छ, यल कति दिएको छ 57। ओके, अब हामीले एन निकाल्ने हो, फाइन्ड है, determine the number of terms. Number of terms भनेको एनको भ्यालु निकाल्ने हो। त we know general टर्मको फर्मुला के छ, TN is equal to, TN भनेको यो है लास्ट टर्म हो ल, TN is equal to last term सेमै होला। त टिएनको फर्मुला के छ, जे टिएनको फर्मुला छ त्यो यसको पनि फर्मुला हुन्छ नि, त्यही भएर यहाँ लेखिदिनुहोस् ए प्लस एन माइनस 1 ब्राकेटमा डी, that is या और लेख्नुहोस् है, that is या और के है। अनि टिएनको त भ्यालु छ नि, तर एलको भ्यालु छ नि त 57। यो भयो तपाईँको दुवैको भ्यालु भयो, दुवैको value 57 is equal to ए को ठाउँमा 3 प्लस एनको ठाउँमा हामीले एन लेख्नुपर्छ माइनस 1, अनि डीको ठाउँमा यो 6 और 57, अनि यो यतातिर प्लस 3 छ, यतातिर है माइनस 3 हुन्छ, कति हुन्छ 57 माइनस 3 भनेको कति हुन्छ 54 is equal to, अनि यो मल्टिप्लाई गर्नेलाई n into 6 6n, अनि प्लस माइनस माइनस, अनि 1 इन्टु 6 6, और यो 6 एनलाई मैले यदि यतातिर ल्याइदिएँ भने, यतातिर छोडिदिनुहोस् 54 अनि माइनस 6 यतातिर ल्यायो भने के हुन्छ 54 अनि माइनस 6 यतातिर प्लस 6 हुन्छ, त कति हुन्छ 60, 60 is equal to 6 n और n is equal to 60 divide यो है, यो 60 डिभाइड यो 6 तल आउँछ ल एनलाई। अब यहाँबाट के भयो, therefore n is equal to 10 answer. Okay, हाम्रो नम्बर अफ टर्म्स आयो, एन्सर किताबमा 10 छ ल, 26 र 10। त हाम्रो सल्युसन्स कम्प्लिट छ क्लास 9 को पुरै किताबको सल्युसन्स। यदि तपाईहरूलाई भेटिरहेको छैन भने राम्ररी तपाईँले चेक गर्नुपर्छ, किनभने धेरै प्लेलिस्ट छन् है। अब क्लास 11 12 साइन्सको म्याथको कम्पलसरीको धेरै सल्युसन छ, खोज्नलाई गाह्रो हुनसक्छ, तर सबै सल्युसन्स यसमा छन्। ढुक्क भएर क्लास 9 को तपाईहरूले होइन पढ्नुहोस्। अब क्लास 10 को टार्गेट बनाएको छु त क्लास 10 को पनि म सकाएरै छोड्छु ल। अरू कुरा केही छैन। www.bimalsirji.blogspot.com यो वेबसाइटमा त पनि तपाईँले होइन इन्डेक्स बक्समा, सरी सर्च बक्समा इन्डेक्स टाइप गरेर पनि यो पुरै भिडियोहरूको लिङ्क पाउन सक्नुहुनेछ क्लास 9 को। जय महादेव, जय शम्भुनाथ, जय पशुपतिनाथ।